आज चाहिँ भने टन्टलापुर घाम लागिरहेछ पुरै मजाले, बादल माथितिर माथितिर लेकतिर चाहिँ बादल पुरै लागेको छ भने अलिक बेसीतिर चाहिँ पुरै घाम लागिरहेछ। यस्तो खतरा घाम लाग्दैछ आज चाहिँ, भरे एकछिनमा फेरि यसको पानी पर्ने होला। हेलो नमस्कार सबैजनामा, म सूर्य राई, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। आज चाहिँ भने हामी आलु खन्नु जाँदैछौँ बारीतिर। अस्ति रोपेको आलु खन्ने बेला भयो अब चाहिँ, त्यही भएर म लक्ष्मी छोरा चाहिँ आलु खन्नु जाँदैछौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला। टन्टलापुर घाम लागिरहेछ, लेकतिर चाहिँ पुरै बादल लागिरहेछ भने बेसीतिर चाहिँ घाम लागिरहेछ। एकछिनमा चाहिँ यो चर्के घामको दर्के पानी पर्ने होला भन्ने सम्भावना धेरै देखिएको छ भने सप्तेने र लक्ष्मी चाहिँ यहाँ आइसकेको छ। अब जानलाई त्यो ढोका थुन्नुपर्छ है,
माथिमा ढोका नठुने कि।
मकै घाइबिना पर्दैन हौ। ल अब चाहिँ अब हामी जानु लागेको बारीतिर आलु खानु। भिडियो चाहिँ हेर्दै गर्नु होला हाम्रो। एकछिनमा फेरि पानी पर्छ र एकछिन मात्रै हो कि एकछिनमा पानी पर्छ फेरि।
बाबु छोरा घर
जाउँ अब आलु खानु। आलु कतिको फलेको छ, अस्ति नै रोपेको, सब बाइक खानु थालिसक्यो। आलु बनाउँदै
आलु गर नि, बोकिराख्नु नि।
हेर्नु मकैबारी गराम गराम झार त्यति साह्रै
आमा नि झाड हुँदैछ, अस्ति थिएन नै, लाजेको छुइनँ हेर्दाखेरि।
अलिअलि फलेन त पनि।
गर्मी भयो,
हेलो हेलो
फोन राख न त्यो यहाँ चाहिँ फोन त्यहाँ तपाईँकोमा छ र काट्नु।
कसरी साह्रो नानी फोन देखाउनु
त्यो अलि उमा राख्नुपर्छ कि नानी, यहाँनिरतिर थियो त्यो हुँदा खोज्छ होला। ल यहाँ
ए झार काट्नु पर्यो अब।
म काट्छु, तिमी खुन न। कोही म काट्छु। के चाहिँ भनेको छु, भर्खर उम्रिँदैछ अब आलु हुँदैछ, के चाहिँ भन्छ नि।
यहाँ लक्ष्मीले चाहिँ घाँस काट्नु थाल्यो, म चाहिँ अब आलु खान्छु।
त्यो
सत्यन चाहिँ तल लागु। आलु
आलुको बोट सबै मरिसकेछ, त्यो नमर्ने मात्रै छ रहेछ बाँकी। यही हो अब पछि।
अलि आलु हात पनि आलु खन्नु तिमी जान्दैन होला, जान्नु छ।
हो गरेका थिइनँ मेरो घरमा हेर्नु जाऊ न, त्यस्तो आलु त कति हो कति।
तिम्रो घर कहाँ हो? तिम्रो घर त त्यही त होला नि। कुन अर्को घर छ? के छ खाएको?
बारीहरू
आलु पाएको छ। के साह्रो फालेछौ? बराबर भागेर मजाले भाँचेको
जोगाउने गर, मकै त पातलो छ। यस्तो छ, कसरी चाहिँ खुनु सक्ने भगवान्।
चाराहरू हालेर फेरि कति फलेछौ। अझ मकै सप्रिन्छ है। यो बारी राख्नु त घाँस हाल्छ किन माथि भित्र त्यस्तो मल हुन्छ कोहेर
गन्ते छ, के गर्नु त नि, त्यसै पुरिराख्नु।
गान्डे चाहिँ फाल्टो झिकेर नि।
तिमी जस्तो साइडमा राखेर हाइटमा पुग्ने खालको मान्छे होइन क्या म।
ल
को बोल्छ आज केराङ? को बोल्छ?
निकाल कति फलेको थिएछ आलु कोपी पाएको त्यो
जोगाउन हो गोविन्द त के गर्छ, तिमीलाई दुःख हुँदैन, मलाई त हुन्छ नि।
जो आएको नि। आलु छैन कि रहेछ, फलेन रहेछ भन्नु भने एक झाङमा 10-15सम्म फलेको छ एउटा रोपेकोमा होइन। नफल्नु भन्यो भने अर्को भन्दा फेरि थोरै नै छ। आलु आलु नफलेको भने यो के हो? एउटा रोपेकोमा यसरी फलेको छ, नफलेको भन्नु भने पापै लाग्छ होला। बोट अलिक मरेको छैन कि यो। खै पनि उसले खान्छ भनेर रोपेको। आलु खन्दै गरेको हामी सब यहाँ पनि सरिसकेको छ। आलु फलेन भन्नु भने यति फले एक झाङमा, फलौँ भनौँ भने निस्किँदै थिएन।
ए हामीलाई त कुरै
साप्तेन जहिले यहाँ आएर बस्दै चाहिँ परबाट यहाँ सरेको छ। ओ पानी पो सिजाउनु थाल्यो त हौ।
मेरो चारो पनि सुन्दैन। कता छाप्दैन पानी पऱ्यो भने।
आलु पनि आलु चाहिँ माथि माथि पुरा हुन्छ कि मलाई थाहा भएन।
टक्क मैले रोपेकै हो तर सिद्धो पानी पो आयो कि के हो उँधोबाट।
पाइपबाट नै खन्दा मिल्दैन के।
यस्तो भएको मकै चाहिँ नपोलाएर पछिबाट रोप्नु पर्ने थिएछ, पछिबाट छोड्नु पर्ने थिएछ।
ओहो ध के गरेको, कता गएको? कता रोयो राम्रो ल, हातमा नै जाने थियो। कत्रो आलो यो राम्रो राम्रो साँच्चै नै त लडाछ ल। कसरी तान्ने हामी आलुलाई। घाम लागेको थियो, अब अहिले कहिले पानी पर्न थालेको। बिजोक छ बिजोक। आजभोलि चाहिँ एकैछिनमा घाम लाग्छ, एकैछिनमा पानी पर्छ, थाहै हुँदैन। अन्त त्यसले यस्तै पानी छिटाउन थालिसक्यो। के भनेको? तिनीहरू होस् भोलि लानु। अब चाहिँ आलु लगेर घर गइँदैछ। अलिअलि पानी छिटाएको थियो, पानी पनि रहिहाल्यो। गल्यो यो हातमा हिलै छैन त नि तिम्रो।
कसको?
अघिसम्म पानी पर्दै थियो, अहिले चाहिँ पानी रहियो। घर आइपुग्यो। साँच्चै नै घोप्टाउनुपर्छ यहाँ। ला ला सबै।
अरे ला आलु त अरे त्यसपछि चाहिँ कस्तो टाइपको के
अब चाहिँ आलु खनेर पनि आइसक्यौँ। अघि एकछिन पानी परेको थियो च्याट्टसँगले, फेरि अहिले पानी रहेको छ।
कुखुरा हेर न कुखुरा
चारहरूको देऊ न कुक लिएर झिकेर
जम्मा चाहिँ पेरो तुमालोमा खोइ चप्पल खै यही त हुन्छ।
चार दियो त कुखुरा कति बाहिर आँगन देऊ, आँगनमा बाहिर जाउँ, बाहिर छोपिदेऊ न, छोपिदेऊ।
साह्रो उसिन्नु पऱ्यो भोलि बुढाले नहाल्नु दिँदैन
छोरा लड्छ। आलु खनेको भरि कतिको आलु निस्क्यो आज?
मेरो खुट्टा कति सेतो भयो। आलु आधी टक्क ठ्याक्कै ठ्याक्कै स्टाइलले निस्क्यो।